नमस्ते, टपिक्स नेपालमा यहाँलाई हार्दिक स्वागत छ। टपिक्स नेपालको आजको टपिक्स चाहिँ हामी पेसा व्यवसाय यो लकडाउनको बेलामा पनि कसरी चलिरहेको छ भनेर यो बारेमा संवाद गर्न गएका छौँ। आज कोभिड-19को प्रभावले देश अथवा मुलुक लकडाउन भएको 11औँ दिन। यतिखेर हामीले कान्तिपुर सेक्युरिटि सर्भिस प्राइभेट लिमिटेडका प्रवन्ध निर्देशक तथा सुरक्षा व्यवसायी संगठन नेपालका महासचिव खेमराज भण्डारीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा कुनै पेसा व्यवसाय यस्ता हुन्छन् जो त्यसमा प्राकृतिक प्रकोप, महामारी वा द्वन्द्व यस्ता बेलामा पनि सेवाहरू आफ्नो दिइरहनु पर्ने हुन्छ। उहाँहरूले कसरी सेवा दिँदै हुनुहुन्छ, कस्तो चुनौतीहरू छ, उहाँसँग हामी आज संवाद गर्नेछौँ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
हुन्छ, नमस्कार, धन्यवाद।
अनि के छ तपाईँहरूको यो सेक्युरिटी अफिसहरूले कसरी सेवा दिइरहनु भएको छ?
यो एउटा जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। अहिले हामीले यो सञ्चार तयार पार्दासम्मको अवस्थामा विश्वका 202 मुलुकहरूमा कोरोना भाइरसबाट विश्वव्यापी रूपमा असर पुर्याइरहेको छ। करिब अहिलेसम्मको डाटा अनुसार 9,39,000 चाहिँ कोरोना पोजिटिभ भएका रेकर्डहरू प्राप्त भएको छ र 47,000 भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ। र यो अवस्थामा हाम्रो देश नेपाल पनि अछुतो रहेन र यो बन्दको कारणले विश्व पनि एउटा चाहिँ ठप्पको अवस्थामा छ। यसले आर्थिक मन्दी, औद्योगिकरण र मानवको जीवनमाथि पनि एउटा गम्भीर सङ्कट उत्पन्न हुने हो कि भन्ने कुरो आशंका भइरहेको छ। र यो विषयमा WHO ले पनि सम्पूर्ण मानवलाई, सम्पूर्ण विश्वलाई सचेत रहन र सावधानी गर्नको लागि सचेत गराइरहेको छ। र अहिलेको अवस्थामा हामीहरू सम्पूर्ण मानवहरू, सम्पूर्ण नेपालीहरू एउटा चाहिँ कसरी यसबाट चाहिँ सुरक्षित हुन सकिन्छ भनेर चाहिँ सावधानीका साथ आफ्नो घरमा बसिरहेका छौँ। कतिपय ठाउँमा लकडाउनलाई व्यवस्था गरिएको घटनाहरू पनि हामीले सुनिरहेका छौँ र प्रत्यक्ष रूपमा दैनिक ज्यालादारी गरेर ह्यान्ड टु माउथ कसरी चलाउने भनेर चाहिँ खटिरहेका श्रमिकहरूको हकमा चाहिँ ज्यादै कठिन, दिन प्रतिदिन असहज र कठिन अवस्थाहरू अगाडि देखा पर्दै गइरहेको छ। यसमा सरकारले न्यूनतम आधारभूत आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भनेर बेलैमै सोचविचार गरी यस गम्भीर सङ्कटलाई हामीहरू सबैजना मिलेर यो चुनौतीलाई सामना गर्नको लागि हामी एकजुट हुनु आवश्यक छ। कुनै दल, सङ्गठन, राजनीतिक दल, धार्मिक सङ्घ सङ्गठन भन्नुभन्दा पनि हामी मानव एक हौँ भनेर यसको विरुद्धमा यसबाट चाहिँ कसरी बच्ने, यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा हातेमालो गर्नु आवश्यक छ।
भण्डारीज्यू, यो के छ भने तपाईँहरूको सेक्युरिटी सर्भिस भने पनि महामारी, प्राकृतिक प्रकोप, द्वन्द्वको बेलामा पनि सुरक्षा दिइरहनु पर्ने कुरा हो। त्यसो हुँदाखेरि अहिलेको यो अहिलेको के महामारीको बेलामा पनि सेक्युरिटी सर्भिस त तपाईँहरूको जारी छ होइन?
जारी छ, जारी छ।
त्यो कसरी सेवा दिइरहनु भएको छ?
यो नेपालमा यो जब 46 सालको परिवर्तन पश्चात निजी र उदारीकरणको क्षेत्रहरूलाई प्रोत्साहन गर्ने सरकारको नीति अनुसार यो 46 साल पछाडिको अवस्थाबाट चाहिँ यो आउटसोर्सिङहरू व्यवसायहरू फस्टाउँदै आइरहेको छ। अहिले सेक्युरिटीको कुरा गर्ने हो भने नेपालभरि करिब 2 लाख सुरक्षाकर्मीहरू दैनिक सुरक्षा कार्यमा 24 घन्टा आलोपालो मिलाई अहोरात्र खटिरहेका छन् र यो क्षेत्र पनि एउटा अत्यावश्यक क्षेत्र अन्तर्गत नै पर्छ। जसरी सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बलका जवानहरू, सुरक्षाकर्मीहरू, अफिसरहरू जसरी खट्नुहुन्छ, स्वास्थ्य कर्मीहरू जसरी खट्नुहुन्छ, हाम्रो पेसा व्यवसाय भनेको पनि नेपाल प्रहरी जस्तै 24 घन्टा आलोपालो मिलाई खट्ने पेसा भएको कारणले यसको चुनौतीको हामी सामना गरिरहेका छौँ। असहज छ, परिस्थिति गम्भीर अवस्थातिर गइरहेको छ। दैनिक उपयोगी सामानहरू चाहिँ सहज रूपमा चाहिँ उपलब्ध भइरहेका छैनन्, ग्यास पनि सहज रूपमा उपलब्ध भइरहेका छैनन्। एक ठाउँबाट अर्को ठाउँमा जान आउन, जान आवजात गर्न पनि कतिपय ठाउँमा स्थानीय प्रशासनले असहयोग गरेको अवस्था छ र असहयोगको बावजुद पनि हामीले अहिलेसम्मको अवस्थामा कुनै पनि ठाउँमा अहिलेको आजको दिनसम्म चाहिँ कुनै पनि ठाउँमा त्यस्तो अप्रिय घटना घटेको रेकर्ड हामीलाई प्राप्त भएको छैन।
हाम्रो सुरक्षा व्यवसाय सङ्गठन नेपाललाई पनि कहीँ कतैबाट यस्तो कठिन परिस्थितिमा पनि सबै श्रमिकहरूले चाहिँ आफ्नो क्षेत्रमा, कर्म क्षेत्रमा, कार्यक्षेत्रमा लाएर आफ्नो सुरक्षाको पनि ध्यान गर्दै, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्दै र सुरक्षालाई पनि कसरी सुरक्षित गर्न सकिन्छ भनेर चाहिँ खटिराख्नु भएको छ, चुनौतीको सामना गरिरहनु भएको छ।
तपाईँहरूको कान्तिपुर सेक्युरिटी प्राइभेट लिमिटेडबाट कतिजना चाहिँ यो सेक्युरिटी उसमा हुनुहुन्छ?
हाम्रो अहिले नेपालभरि 77 जिल्लाहरूमा हाम्रो कम्पनी मार्फत करिब 2000 श्रमिकहरू कार्यरत छन् र त्यही 2000 जना श्रमिकहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यही रोजगारीको कारणले आफ्नो घरमा चुलो बाल्न, आफ्नो ह्यान्ड टु माउथ गर्नको लागि खटिरहनु भएको छ। यो असहज परिस्थितिमा पनि उहाँहरूले ड्युटी गरिरहनु भएको छ। म उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरिदिनु हुन र सुरक्षा कार्यमा खटिनु हुने सम्पूर्ण सुरक्षाकर्मीहरूलाई त्यो कार्यालयको चल अचल सम्पत्तिको रक्षा गर्नुहुन पनि म अनुरोध गर्दछु।
अनि तपाईँहरूकोले जुन यस्तो बेलामा पनि तपाईँहरूको यो के निजी क्षेत्रबाट चाहिँ यसरी सेक्युरिटीको कुरा गरिरहनु भएको छ, अनि उहाँहरूको सेक्युरिटी चाहिँ यो महामारीमा उहाँहरूलाई पनि भाइरसबाट बचाउन चाहिँ के अपनाउनु भएको छ तपाईँहरूले
यस्तो हामीहरूले चाहिँ यो जुन जुन ठाउँमा खटिनु भएको छ सुरक्षाकर्मीहरू, उहाँहरूलाई चाहिँ नजिक
सङ्क्रमण र जोखिमबाट बच्नको लागि?
नबस्ने, यो जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई आफ्नो स्वास्थ्यलाई पनि केयर कसरी गर्न सकिन्छ भनेर साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, जसरी पनि अहिले हामीले मिडियामा स्वास्थ्य मन्त्रालय मार्फत भएका विज्ञप्तिहरू छन्, त्यो विज्ञप्तिहरूलाई पनि हामीले चाहिँ यो विज्ञप्तिलाई राम्रोसँग अध्ययन गर्नु, यो विज्ञप्तिको विषयमा राम्रोसँग बुझ्नु भनेर हामीहरूले उनीहरूलाई लिखित रूपमा, मौखिक रूपमा पत्रचार गरिसकेका छौँ। उनीहरूलाई आवश्यक मास्कको व्यवस्था, सेनिटाइजर युज गर्ने र सोसल डिस्टेन्स चाहिँ कायम गर्ने। कोही त्यस्तो चाहिँ विदेशबाट कोही मान्छेहरू आउनुभएको छ गाउँघर टोल छर छिमेकमा भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्नको लागि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुन चाहिँ हामीले चाहिँ निजहरूलाई चाहिँ भनिरहेका छौँ।
र अब यो तपाईँको सेक्युरिटी सर्भिसको यो जुन कुरा छ नि, अहिले अब यो संसदबाट पनि तपाईँको यो तपाईँहरूले के आवाज उठाइरहनु भएको छ भने सुरक्षा व्यवसायी सङ्गठनले चाहिँ यो अब यसको निम्ति चाहिँ बेग्लै किसिमको कानुन ल्याउनुपर्छ, बेग्लै किसिमको प्राइभेट सेक्युरिटीको ऊ कुरो ल्याउनुपर्छ भनेर के अभियान सुरु गर्नु भएको छ त्यस्तो केही अझ यसलाई चुस्त दुरुस्त राख्नको निम्ति?
अवश्य यसमा हामीले 2072 सालमा पनि प्राइभेट क्षेत्रबाट खटिने सुरक्षाकर्मीहरूको एउटा प्राइभेट सेक्युरिटी विधेयक भनेर गृहमन्त्री वामदेव गौतमज्यू गृहमन्त्री हुँदाखेरि अवस्था पनि एउटा ऐन संसदमा चाहिँ पेश भएको थियो। त्यो पछि विविध कारणले गर्दाखेरि आउन सकेन। हाम्रो सुरक्षा व्यवसायी सङ्गठन नेपालको तर्फबाट सुरक्षा व्यवसायी सङ्गठनको स्थापना कालदेखि अहिलेसम्म विभिन्न राज्यका निकायहरूमा हामीले ध्यान आकर्षण गर्ने, डेलिगेसन गर्ने, पत्रचार गर्ने, छलफल गर्ने गरेर विविध समस्याहरू छन्। यो समस्यालाई चाहिँ हल गर्नको लागि एउटा छुट्टै प्राइभेट सेक्युरिटी एक्ट हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आइरहेका छौँ। विश्वका अन्य मुलुकहरूमा पनि यसलाई मोनिटरिङ गर्न, यसको क्राइटेरिया, यसको मापदण्ड निर्धारण गर्नको लागि छुट्टै प्राइभेट सेक्युरिटी एक्ट प्रचलनमा छ। इन्डियामा पनि प्राइभेट सेक्युरिटी एक्ट अन्तर्गत नै सेक्युरिटी कम्पनीहरू परिचालित भइरहेका छन्। यस्तो अवस्थामा यो सेवा पनि एउटा अत्यावश्यक सेवाभित्र पर्ने भएको कारणले यसमा खटिने सुरक्षाकर्मीहरूको सेवा सुविधा लगायत दुर्घटना हुँदाखेरि उनीहरूको चाहिँ अवस्था के हुने र यिनीहरूको चाहिँ 24 घन्टा खट्न पर्ने भएको कारणले अन्य श्रमिकभन्दा भिन्न किसिमको श्रमिक हो, यसलाई अरू श्रमिक जस्तो नगरिकन यसलाई छुट्टै किसिमको एडलेज मोनिटरिङ गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ। राज्यले त्यति ध्यान दिएको छैन, यो क्षेत्रलाई चाहिँ उपेक्षा गरिरहेको छ। हामीले राज्यलाई तिर्नुपर्ने भ्याट, ट्याक्स र आउटसोर्सिङको विषयमा राज्यलाई हामीले ठुलो सहयोग गरिरहेका छौँ। करिब 2 लाख श्रमिकहरू चाहिँ प्राइभेट सेक्युरिटी कम्पनी मार्फत नेपालभरि खटिरहेका छन् र 2 लाख श्रमिकलाई व्यवस्थापन गर्नु भनेको पनि एउटा चाहिँ सानो कुरो होइन, यो चुनौतीपूर्ण कार्य हो। नेपाल सरकार, नेपाल प्रहरीलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठुलो योगदान गरिरहेका छौँ र हाम्रो ठुलो भूमिका छ। र हामीहरू जस्तो प्राइभेट क्षेत्रबाट चाहिँ विभिन्न ठाउँमा उद्योग, कल कारखाना, बैङ्क तथा वित्तीय संस्था, कूटनीतिक नियोगहरूमा अहोरात्र खटिने सुरक्षाकर्मीहरूको विषयलाई गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्ने हामीहरूले पटक पटक माग गर्दै आइरहेका छौँ र अझ पनि हामी नेपाल सरकारसँग यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अपिल गर्न चाहन्छु।
अन्तमा खेमराज भण्डारीज्यू, यो तपाईँ कान्तिपुर सेक्युरिटी सर्भिस प्राइभेट लिमिटेड मात्र होइन, सुरक्षा व्यवसायी सङ्गठन नेपालको महासचिव पनि हुनुहुन्छ। जाँदा जाँदै के भन्नुहुन्छ आम तपाईँको निजी सुरक्षाकर्मीहरूलाई?
यसमा निजी सुरक्षाबाट सुरक्षा कार्यमा खटिने सुरक्षाकर्मीहरू पनि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल जस्तै एउटा फोर्स हो र नेपाल प्रहरीसँग भन्दा पनि प्राइभेट सेक्युरिटी कम्पनीहरूसँग ठुलो जमात छ। विभिन्न समयमा हुने प्रकृति प्रकोप, महामारी यस्तो विपदको बेलामा चाहिँ हामीसँग सहकार्य र समन्वय गर्यो भने हाम्रो क्षेत्रबाट राज्यलाई ठुलो सहयोग हुन सक्छ र विभिन्न किसिमका चोरी घटना, लुटपाट, डकैती हुँदाखेरि पनि हाम्रो सुरक्षाकर्मीहरूले नै सूचना चाहिँ नेपाल प्रहरी र सम्बन्धित निकायमा दिने गर्छन् र यस्तो अवस्थामा पनि, यो लकडाउनको अवस्थामा पनि हामीहरूलाई चाहिँ सावधानी अप्नाउनुपर्छ। जुन जुन ठाउँमा, जुन जुन क्षेत्रमा प्राइभेट सेक्टरबाट सुरक्षाकर्मीहरू गेट गेटमा उभिनु भएको छ, गेट गेटमा उभिने सुरक्षाकर्मीहरूलाई पनि लकडाउनको विषयमा आम जनमानसलाई बाहिर ननिक्लिनु भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि प्रयोग गरेर, हामीबाट खटिएका सुरक्षाकर्मीहरूलाई पनि प्रयोग गरेर यसलाई समन्वयकारी भूमिका निर्वाह गर्न सक्यो भने राज्यलाई ठुलो मद्दत हुन्छ। आम चुनावको विषयमा पनि म्यादी प्रहरीहरू राख्ने चलन गरिन्छ निर्वाचन हुँदाखेरि र हाम्रो क्षेत्रमा भनेको पहिला भूपू प्रहरी आर्मीबाट रिटायर भएको जनशक्ति र सिभिल मान्छेहरूलाई पनि हामीले ट्रेन गराएर चाहिँ पठाएका हुन्छौँ। निर्वाचनको बेलामा पनि हामीसँग चाहिँ सहकार्य गर्यो भने हामीले धेरै जनशक्तिहरू त्यस्तो कार्यमा परिचालित गर्न सक्छौँ। भूकम्पको बेलामा पनि हामी परिचालन गर्न सक्छौँ। आगलागी, दैवी प्रकोप, प्रकृति प्रकोप र बाढी पीडित र यस्तो महामारीको समयमा पनि हामीसँग चाहिँ कोअर्डिनेसन गर्यो भने राज्यलाई कस्तो किसिमको भूमिका, कस्तो किसिमको चाहिँ सहयोग गर्नुपर्छ, हामी जतिखेर पनि तत्पर छौँ र सरकारको तर्फबाट हामीलाई त्यति कोअर्डिनेसन नगरेको अवस्थामा अलिकता असहज परिस्थिति छ। अहिलेको महामारीको अवस्थामा झन् कतिपय ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा ड्युटी जानको लागि सुरक्षाकर्मी नेपाल प्रहरीहरूले रोकिरहेको अवस्था छ। आइडी कार्ड देखाउँदाखेरि पनि किन चाहिँ ड्युटी जानु पर्यो, घर जा भन्ने अवस्था, कतिपय घरबेटीहरूले चाहिँ यो आउन जान नदिएको अवस्था, घर छोड भनेको अवस्था पनि छ। यस्ता गुनासोहरू पनि आइरहेका छन्। यो भनेको एउटा चाहिँ आफ्नो कर्मथलोमा खट्दा खट्दा पनि घरबेटीबाट हुने एउटा चाहिँ असहज परिस्थिति र नेपाल सरकारबाट खटिएका सुरक्षाकर्मीहरूले पनि आवश्यक सहयोग नगरेको अवस्थामा हामीहरूलाई अहिले एकदम जटिल अवस्था दिन प्रतिदिन अगाडि बढिरहेको छ। यो अवस्थामा हामीसँग सहकार्य गरेर यो समस्यालाई कसरी हल गर्न सकिन्छ भनेर हामीसँगको समेत परामर्श लिँदाखेरि चाहिँ राज्यलाई सहयोग नै हुन्छ भन्ने म ठान्दछु र नेपाल सरकार र हामी प्राइभेट सेक्टरबाट खटिने सुरक्षाकर्मीहरूको बिचमा एउटा चाहिँ पुलको काम गर्न सक्छ। यसको भूमिका चाहिँ नेपाल सरकारले अविलम्ब यो विषयमा गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु।
दर्शक महानुभाव, यतिखेर हामी यो लकडाउनको आजको 11औँ दिन हो। यतिखेर हामी खेमराज भण्डारी, प्रवन्ध निर्देशक, कान्तिपुर सेक्युरिटी सर्भिस प्राइभेट लिमिटेड तथा सुरक्षा व्यवसाय सङ्गठन नेपालका महासचिव हुनुहुन्छ। उहाँको समय र अमूल्य विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।